आज मिति 2082 साल माघ महिनाको 11 गते आइतबार, तदनुसार जनवरी 25 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 11 गते आइतबार, तदनुसार जनवरी 25 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा रवि सप्तमी व्रत रहेको छ। अचला सप्तमी पनि भन्ने गरिन्छ, रथ सप्तमी पनि आजै मनाउने गरिँदछ। शुभ साइत भने कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ शुक्ल पक्ष सप्तमी तिथि 35 घडी 16 पला जो बेलुका 9 बजेर 2 मिनटसम्म रहनेछ र तत्पश्चात अष्टमी प्रारम्भ हुनेछ। रेवती नक्षत्र 12 घडी 59 पला दिनको 12 बजेर 7 मिनटसम्म रहनेछ र तत्पश्चात अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। सिद्धियोग 9 घडी 35 पला, गरकरण 7 घडी 41 पला, तत्पश्चात वणिकरण प्रारम्भ हुनेछ र भद्रा बेलुका 9 बजेर 2 मिनट पश्चात प्रारम्भ हुनेछ। सूर्य मकर राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मीन राशिमा रहनेछन् दिनको 12 बजेर 7 मिनटसम्म र तत्पश्चात चन्द्रमा मेषमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 56 मिनटदेखि 8 बजेर 16 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 16 मिनटदेखि 9 बजेर 36 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 36 मिनटदेखि 10 बजेर 56 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 16 मिनटदेखि 1 बजेर 36 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 1 बजेर 36 मिनटदेखि 2 बजेर 56 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 56 मिनटदेखि 4 बजेर 16 मिनटसम्म रोग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 16 मिनटदेखि साँझको 5 बजेर 36 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। र पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल र निर्णय क्षमतामा क्रमशः सुधार देखिनेछ। आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, तर हतार नगरी योजना बनाएर अघि बढ्नु तपाईँको लागि उचित हुनेछ। पारिवारिक विषयमा संयम आवश्यक देखिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ। स्वास्थ्यतर्फ थकान वा टाउकोसँग सम्बन्धित असहजता देखिन सक्छ। धैर्य र आत्मविश्वासले आजको दिनलाई सकारात्मक दिशामा तपाईँले लैजान सक्नुहुनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र व्यावहारिक सोच आवश्यक पर्ने दिन देखिएको छ। आर्थिक मामिलामा खर्च नियन्त्रण गर्नु लाभदायक हुनेछ तपाईँको लागि। काममा निरन्तर प्रयासले ढिलो भए पनि राम्रो परिणाम दिने खालको योग परिरहेको छ। सम्बन्धमा स्पष्ट संवाद आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ भने पेट वा निद्रासँग सम्बन्धित समस्या तपाईँलाई आउन सक्छ। संयम र अनुशासनले आजको दिन सहज बनाउने देखिएको छ वृष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता र संवाद कौशल सक्रिय रहने देखिएको छ। कामकाजमा नयाँ विचार वा प्रस्ताव आउन सक्छन्। सहकर्मीको सहयोग पनि आज तपाईँलाई भरपुर प्राप्त हुने देखिएको छ। भावनात्मक विषयमा भने अलि संवेदनशीलता देखिन सक्छ। स्वास्थ्यतर्फ घाँटी वा स्नायुसँग सम्बन्धित विषयमा ध्यान दिन आवश्यक हुनेछ, सजग रहनुहोला। विवेक र स्पष्ट सोचले तपाईँलाई सफलता दिलाउने खालको योग परिरहेको छ। तसर्थ विवेकपूर्ण ढङ्गले आफ्नो विचारलाई स्पष्ट गरेर अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी र भावनाबीच सन्तुलन आवश्यक देखिएको छ। परिवार वा घरसँग सम्बन्धित विषयले ध्यान तपाईँको तान्न सक्छ। कार्यक्षेत्रमा धैर्यका साथ अघि बढ्न वरिष्ठको विश्वास जित्न सकिने खालको योग परिरहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक चिन्ताले मन भने अशान्त हुन सक्छ। स्वास्थ्यतर्फ पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छ, तसर्थ सावधानी अपनाउनु राम्रो हुनेछ। मनलाई स्थिर राख्दै कर्तव्यमा समर्पित रहनु नै आजको लागि सफलताको मार्ग बन्न सक्छ। तसर्थ यो कुरालाई ध्यान दिन सक्नुभयो भने, धैर्यका साथ अगाडि बढ्न सक्नुभयो भने तपाईँले वरिष्ठको विश्वास पनि जित्न सक्नुहुनेछ र आजको दिन सफल नै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता र आत्मविश्वासको परीक्षा हुने खालको योग परिरहेको छ। काममा प्रतिस्पर्धा देखिए पनि संयमित व्यवहारले विजय दिलाउन सक्ने सम्भावना रहेको छ। आज मान सम्मानको अवसर आउन सक्छ, तर अहङ्कार बढ्न नदिनु तपाईँको लागि राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा स्पष्टता आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ भने हृदय वा रक्तचापप्रति सजग रहनु उचित हुनेछ तपाईँलाई। नम्रता र दृढताले आजको दिनलाई गौरवपूर्ण बनाउनेछ। तसर्थ नम्र भएर दृढताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विवरणमा ध्यान दिनुपर्ने दिन हो। आज कामकाजमा सानो त्रुटिले पनि असर पार्न सक्ने खतरा देखिएको छ, त्यसैले सावधानी तपाईँको लागि आज महत्त्वपूर्ण बन्न सक्छ। सेवाभाव र अनुशासनले राम्रो परिणाम दिलाउने योग परिरहेको छ। आर्थिक विषयमा योजनाबद्ध ढङ्गले अघि बढ्नु लाभदायक हुनेछ। स्वास्थ्यतर्फ भने पाचन प्रणालीको ख्याल गर्नुहोला। धैर्य र निरन्तरताले आजको श्रमलाई भोलिको सफलतामा बदल्नेछ। तसर्थ धीर भएर निरन्तर प्रयास गर्दै अगाडि बढ्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकार्यको महत्त्व बढ्ने खालको योग परिरहेको छ। साझेदारीमा गरिएका कामबाट राम्रो लाभ मिल्ने सम्भावना देखिएको छ। निर्णय गर्दा मन र बुद्धिको सन्तुलन आवश्यक रहनेछ। पारिवारिक वातावरणमा सामान्य समय व्यतीत हुनेछ आज र स्वास्थ्यतर्फ छाला वा किडनीसँग सम्बन्धित समस्या आउन सक्छन्। सावधानी अपनाउनु राम्रो हुनेछ। समभाव र न्यायप्रियताले आजको दिनलाई सकारात्मक दिशामा लैजानेछ। तसर्थ न्यायप्रिय बनेर सकारात्मक भावका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य विषय वा भित्री चिन्ताले मन व्यस्त बनाउन सक्छ। काममा एकाग्रता बढे पनि भावनात्मक उतार चढाव देखिन सक्ने खतरा रहेको छ। आर्थिक पक्षमा सावधानी आवश्यक देखिएको छ। आज स्वास्थ्यतर्फ भने मानसिक तनाव कम गर्ने उपाय अपनाउनु तपाईँको लागि उपयुक्त हुनेछ। आत्मनियन्त्रण र आन्तरिक शक्ति नै आजको सबैभन्दा ठूलो पुँजी हो। तसर्थ यसलाई कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्य र कर्मबीचको सम्बन्ध स्पष्ट देखिने खालको योग परिरहेको छ। आज नयाँ योजना वा यात्राको सम्भावना पनि बलियो रहेको छ। गुरु मार्गदर्शक वा वरिष्ठको सल्लाह आज तपाईँको लागि निकै महत्त्वपूर्ण र उपयोगी बन्नेछ। आर्थिक पक्षमा विस्तारको सङ्केत देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ। आज सकारात्मक दृष्टिकोण र विश्वासले आजको प्रयासलाई फलदायी बनाउने खालको योग परिरहेको छ। तसर्थ सकारात्मक दृष्टि र आत्मविश्वासलाई कायम राख्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आज आत्मअनुशासन र जिम्मेवारीको प्रभाव तपाईमा देखिने सम्भावना रहेको छ। काममा स्थिरता र प्रगति दुवै सम्भावना प्रबल रहेका छन्। पारिवारिक विषयमा व्यावहारिक निर्णय आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ भने हाड जोड्ने वा थकानको ख्याल गर्नु राम्रो हुनेछ। निरन्तर प्रयास र धैर्यले आजको दिनलाई उपलब्धिमूलक बनाउनेछ तपाईँको। तसर्थ धीर भएर निरन्तर प्रयासलाई कायम राख्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोच र सामाजिक सरोकारतर्फ ध्यान केन्द्रित हुने खालको योग परिरहेको छ। समूहगत काममा सफलता मिल्ने खालकै योग रहेको छ। भावनात्मक विषयमा अलि दूरी भने आवश्यक देखिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ। स्वास्थ्यतर्फ स्नायु प्रणालीको ख्याल गर्नु तपाईँको लागि राम्रो हुनेछ। आफ्नो मौलिक सोचलाई सही दिशामा प्रयोग गर्न सक्नुभयो भने आजको दिन अर्थपूर्ण बन्नेछ तपाईँको। तसर्थ आफ्नो मौलिकतालाई, आफ्नोपनलाई आज जोगाइराख्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा दिनको पहिलो भागमा मीन राशिमा रहँदा भावनात्मक गहिराई बढेर जानेछ भने आध्यात्मिक वा सृजनात्मक कार्यमा मन पनि लाग्ने खालको योग परिरहेको छ। काममा संवेदनशीलता बढ्न सक्छ, तर व्यावहारिकता भने नछुटाउनु तपाईँको लागि राम्रो हुनेछ। आफ्नो व्यावहारिकतालाई भने गम्भीरतासँग लिनु आज उचित हुनेछ। स्वास्थ्यतर्फ भने मानसिक शान्ति आवश्यक देखिएको छ। करुणा र विश्वासले आजको दिनलाई आन्तरिक समृद्धितर्फ लैजाने योग परिरहेको छ। तसर्थ करुणाका साथमा आत्मविश्वासलाई कायम राख्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।